नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
आजको यस क्लास मार्फत मैले तपाईहरुलाई ओपिटी म्याथको जस्ता क्लास 10 को ओपिटी म्याथको ट्रिग्नोमेट्रिकको most important question hit for some extra भन्ने क्वेसन छ जुन डिआरसिएम खड्काको बुकमा, त्यसमा रहेका क्वेसनको मोस्ट इम्पोर्टेन्ट क्वेसनलाई मैले आजको यस विषयवस्तु मार्फत लिएर आएको छु। भने भिडियोलाई स्किप नगरेर हेर्नुहोला। भने आजको ट्रिग्नोमेट्रिकको मोस्ट इम्पोर्टेन्ट एससी स्टुडेन्टहरूको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। भने ट्रिग्नोमेट्रिकको रहेको छ, चारवटा क्वेसन रहेका छन्, तिनी क्वेसनलाई हेर्नुहोला। र नेक्स्ट टाइम मैले मोडल क्वेसनको सोल्युसन लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सुरुमा प्रमाणित गर्नुहोस् भन्यो। यसमा मेन कुरो तपाईले यहाँ हुन्छ कि जब कि हामीले प्रमाणित गर्नुपर्ने कुरा भन्यो, जब हामीले यो र यो निकाल्ने क्या हामीले जब एलएचएसमा त्यो दिइसकेपछि जस्ट यो कट टु ए हो, यसलाई काटेर कट टु ए लेख्नु होला। यहाँनिर कट टु थिटा हो है, त्यहाँनिर के लेख्ने कट टु थिटा। यसै गरेर यो आइसकेपछि अब तपाईले मेन एलएचएसबाट आरएचएस निकाल्न सक्नुहुन्छ, आरएचएसबाट एलएचएस पनि निकाल्न सक्नुहुन्छ। त्यसमा यसलाई एलएचएस भन्नुहोस्, यसलाई आरएचएस भन्नुहोस्। यो आरएचएसमा फेरि यो टेन थिटालाई काटेर कट टु थिटा लेख्नु, टु थिटा, यसरी कट टु थिटा लेख्नु होला। त्यो टेन थिटा टेन टु थिटा काटेर यसै गरेर सेक्स फोर थिटा माइनस वान यो आउँछ, यो एलएचएस भयो, जस्ट एलएचएस, र यो भनेको के हो आरएचएस। हामीले प्रुफ गर्नको लागि यही गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँ यो एलएचएसबाट गर्दै गएर लास्टमा टेन फोर थिटा अनि कट टु थिटा निकाल्न सक्नुहुन्छ। अर्थात् यो टेन कट थिटालाई गरेर तपाईँले यो निकाल्न नि सक्नुहुन्छ। त्यसरी गर्दा पनि हुन्छ, जसरी गर्दा पनि तपाईँले आउनु पर्यो। आरएचएसबाट एलएचएस निकाल्न सक्नुहुन्छ, एलएचएसबाट आरएचएस, तपाईँले जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। तपाईँले कुन एलएचएसबाट गरेर आरएचएस निकाल्न सजिलो हुन्छ कि आरएचएसबाट गर्दा एलएचएस निकाल्न सजिलो हुन्छ त्यो गर्नुहोला। यहाँ फेरि एलएचएसबाट गर्न एकदम बेस्ट हुन्छ है त, यसरी गर्नुहोला। अनि त्यसपछि अर्को कुरो, मेन कुरो तपाईँले ट्रिग्नोमेट्रीको यिनी हिसाब गरिसकेपछि तपाईँले के जान्नु जरुरी हुन्छ भन्दाखेरिमा फर्मुला। फर्मुला जान्यो भने तपाईँले यो हिसाब क्लियर तरिकाले जान्न सक्नुहुनेछ। मेन फर्मुला अर्थात् सूत्र जान्नुहोला। सूत्र जानिसकेपछि तपाईँले यसमा जति पनि सोध्छन् तिनी हिसाबहरू जान्नुहुनेछ। र मैले यो ल्याइसकेपछि अनि मैले अर्को पनि एउटा लिएर आउनेछु, जस्तै sine A sine B sine C अनि 180 डिग्री, यसरी पाई रेडियन भन्छ, 180 डिग्री पाई रेडियन, यस्तो वाला हिसाब पनि लिएर आउनेछु। पाई रेडियनको यस्तो वाला हिसाब पनि मैले लिएर आउनेछु। च्यानलमा जोडिराख्नु होला, मोस्ट इम्पोर्टेन्ट। अब भने एक्सर्साइज भन्दा मैले बढी यस्तै हिसाबहरू मैले लिएर आउनेछु तपाईँहरूमाझ, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, च्यानलमा जोडिराख्नु होला। यस्तै तपाईँहरूको एजुकेसन सम्बन्धी कन्टेन्टहरू लिएर आउने गर्नेछु। हो, यसरी बुझ्नु होला। अब भने यसको सोल्युसन हेर मेन कुरो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, पहिलो कुरो हामीले एलएचएस भनेर लेख्यौँ। मैले एलएचएस भनेर लेखिसकेपछि त्यसमा तपाईँले सुरुमा के माइनस वान त लास्टमा यही राख्यौँ, माइनस वान नै भयो। अब cos four theta sec four theta भनेको हामीले के फर्मुला राख्यौँ, one by cos four theta, one by cos four theta राख्यौँ। अब त्यसरी सेक्स थिटा भनेको वान बाई कस थिटा भयो, कस भयो भने अब तल के छ सेक्स टु थिटा भनेकै त्यो नि के हो one by cos two theta. यसरी गऱ्यौँ। अब यसरी गरिसकेपछि अब मैले यसलाई मेटाइदिन्छु।
अब के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा तपाईले मेन मुख्यतया अब यहाँ हेर्नुहोस् एकचोटि। अब यति स्टेप गरिसकेपछि अब यहाँ हेर्नुहोस्, अब यो कसरी गरेको भन्दाखेरिमा जब कि 1 minus cos 4 theta upon cos 4 theta into, अब कसरी गरेको भन्दाखेरि यो माथि साझा लगेको, यो साझा लगाएर के भयो, यो 1 भयो, माइनसको माइनस भयो, अब यो यता आउँदा के भयो, cos theta मात्र आउने भयो, cos theta upon कति तल अपरमा कति नै छ, cos theta नै छ। हो त्यो cos theta भइसकेपछि हामीले यहाँ cos theta नै लेखेको। तल पनि के गर्यौँ, साझा लगायौँ दुइटैको, cos theta cos 2 theta साझा आयो, माथि 1 भयो माइनस र यहाँ केही पनि छैन भने के आउने भयो, cos 2 theta आउने भयो, यसरी आउँछ। अब तपाईले मुख्यतया यो गरिसकेपछि अब यस्तो किन लेखेको त भन्दाखेरिमा जब कि यो cos theta भयो, अब एक स्टेप मैले गरेको छु, जुन यो साझा लगाएको गरिसकेपछि दुईटालाई तल तल यहाँ लेख्यौँ, अब यहाँ cos 2 theta लेख्यौँ, माथि 1 माइनस cos 2 theta, यसरी लेखिसकेपछि जस्ट अब के गर्नुपर्ने हुन्छ हेर्नु होला। अब पनि यहाँ माथिको यिनीहरूलाई सूत्रमा लगेर जाने। अब एकचोटि हेर्नुहोस् त, 1 माइनस cos 4 theta भनेको के हो, सूत्र कुन हो, त्यो सूत्र सम्झिनु होला। यसरी 2 sin square 2 theta into cos theta भनेर यसरी लेखिहाल्यो है। यसरी लेखिसकेपछि अब हाम्रो 1 र 1 काट्यो भन्नु होला है। अब यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ हेर्न सक्नुहुन्छ एकचोटि, यहाँ हेर्नु 1 यहाँ प्लसमा छ, यहाँ प्लसमा छ, अनि यो हामीले फर्मुला लगाइसकेपछि जस पछाडि cos 2 theta बच्यो र अगाडि 2 sin square 2 theta भयो इन्टु cos 2 theta भयो अपन तल के छ cos 4 theta minus, अब cos 2 theta को फर्मुला के हो हाम्रो 2 sin square theta हो, 2 sin square theta formula लाग्यो। अब यसरी माथि फेरि के गर्ने, माथि के 2 sin 2 theta into cos theta भनेको अब के गरेको त भन्दाखेरिमा जुन त्यो 2 sin 2 theta छ त्यो स्क्वायर कहाँ आएको त भन्दा अब तपाईले ध्यान दिनुपर्ने कुरा यही छ कि 2 sin square theta into cos square theta लेख्ने है। जब कि लेख्दाखेरिमा अब 2 sin 2 theta into cos 2 theta फेरि इन्टु sin 2 theta, अब दुईटालाई टुक्राइदियौँ, तलै माइनस यहाँ टुक्रा गरिदियौँ। अब यहाँको एउटा sin square 2 थीटालाई एउटा यहाँ लेखिदिउँ, एउटा यहाँ लेखिदिउँ भने यसरी लेख्यौँ। अब यो गर्दाखेरिमा अब तल sin 4 theta यसरी यहाँ गुणन गरेर sin 4 theta भयो। अब sin 2 theta भनेको sin theta cos theta भयो अपन 2 sin square theta, अब यो cos यो नै भयो है, यसरी लेखिदिउँ। अब यो भनेको के हो त हाम्रो यो sin 4 theta upon cos 4 theta भनेको के हो, cos 4 theta भनेको के हो, tan 4 theta भनेको तपाईले बुझ्नु कि sin upon cos भयो भने tan, cos upon sin भयो भने cot हुन्छ हो, यसरी cot theta भयो। अब यहाँ हेर्नुहोस् त एकचोटि, sin दुईटा छ यहाँ र माथि 2 पनि छ sin पनि छ भने यो एउटाले यो काट्ने भयो क्या। अब यहाँ cos theta upon sin theta बस्ने भयो। अब यसरी अब यहाँ हेर्नुहोस् त cos sin गयो भने के हुन्छ cot theta हुँदो रहेछ। यसरी हाम्रो प्रुभ भयो। यहाँ नि यो 2 होइन रहेछ है, यसरी 2 भयो है, बुझ्नुभयो। यसरी 2 गयो। यसरी हाम्रो यहाँ cot theta भने बुझिसके यी हाम्रो RHS proof भयो। हो यसरी हाम्रो प्रुफ भइसकेपछि हाम्रो एन्सर मिल्यो। यसरी तपाईले प्रुफ गर्न सक्नुहुनेछ। अब हाम्रो नेक्स्ट स्लाइडमा छ, हाम्रो नेक्स्ट स्लाइडमा के छ भन्दाखेरिमा 1 plus sine alpha minus cos alpha upon 1 plus sin alpha plus cos alpha भनेर टेन अल्फा हामीले निकाल्न पर्ने भयो। अब यो तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा जब यो एलएचएस यो आरएचएस बुझिहाल्नु भयो, अब यसमा कसरी सोल्युसन गर्ने, यसरी सोल्युसन गर्ने। अब सुरुमा तपाईले एलएचएस को लेखिहाल्नु भयो। अब यो एलएचएस को लेखिसकेपछि अब के गर्ने भन्दाखेरिमा यो एलएचएस क्वेसन जस्ताको तस्तै सारी। अब यसमध्ये साइनलाई पछाडि राखेर 1 माइनस कस ए तल नि 1 प्लस कस ए गरिदिउँ, किनकि फर्मुलामा लानको लागि है। त्यसो गरेर यसरी लेखिदिएका छौँ है। यसरी 1 माइनस कस अल्फा, यहाँ 1 छ, यहाँ माइनस कस अल्फा छ, त्यही भएर यहाँ लेख्यौँ। यो प्लस साइनलाई पछाडि लेखिदिउँ, यसरी लेखिदिएको। अब यो प्लस साइन अल्फालाई पनि पछाडि लेख्यौँ, प्लस कस अल्फालाई अगाडि लेख्यौँ। यसरी लेखिसकेपछि अब 1 माइनस कस अल्फा भनेको के भन्दाखेरिमा 2 sine square alpha by 2 भनेर लेख्यौँ। अब 1 माइनस कस अल्फा भनेको चाहिँ के रहेछ भन्दाखेरिमा 2 sine square alpha by 2 भनेर लेखिदिउँ। यो भयो। अब भने अब के हो, अब फेरि तल 1 प्लस कस अल्फाको के रहेछ, 1 प्लस कस अल्फाको नि त्यही रहेछ, त्यही हो। अब फेरि तपाईले साइन अल्फाको फर्मुला के हो त, फेरि साइन अल्फा भनेको के हो, 2 sine alpha by 2 cos alpha by 2। अब तल पनि त्यही नै फर्मुला लाग्ने भयो, सेम नै भयो, कस साइन अल्फामै छ, सेम नै फर्मुला लाग्ने भयो। यसरी गरिसकेपछि अब तपाईले 2 साइन अल्फा बाई 2 लिनुहोस्, त्यो गर्दाखेरिमा आउँछ sine alpha by 2 plus cos alpha by 2 आयो। यो त 2 आउनु भने 2 त अगाडि गइसक्यो, त्यो भएर यहाँ आउने भयो है। अब यहाँ स्क्वायर छ, ए एउटा साइन अल्फा यहाँ आयो, एउटा साइन अल्फा यहाँ भनेपछि यहाँ स्क्वायर लेख्नु जरुरी छैन। तल पनि 2 साइन अल्फा बाई 2 गर्ने, अब cos alpha plus sine alpha भनेर लेखिदिने। अब एकचोटि हेर्नुहोस् त, एकचोटि यहाँ हेर्नुहोस् त, sine alpha plus cos alpha, cos alpha plus sine alpha भनेर है। यसरी बुझ्नुभयो। यसरी बुझिसकेपछि तपाईले बुझ्नुपर्ने हुन्छ। जबकि अब हामीले के गर्नुपर्ने हुन्छ, दुईटा सेम देख्नुभयो, यहाँ देख्नुभयो, जे जे सेम देख्नुभयो त्यो एकचोटि काटिदिनुहोस्। त्यो काटेर अब काटकुट गरिसकेपछि हाम्रो के बच्छ, sine alpha by cos alpha बच्छ है। यसरी sine alpha by cos alpha बच्छ। यसरी बचिसकेपछि अब भने हेर्नुहोस् है, अब के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा sine alpha by 2 cos alpha by 2 बच्छ। अब तपाईले यहाँ सेम काट्यो, अब यहाँ एकचोटि कस साइन लेख्ने है, यिन दुईटा सेमै त छन्, सेम छन्, यो लेख्नुपर्ने हुन्छ हामीले, त्यो भएर यो लेख्ने, त्यो भएर टेन अल्फा बाई 2 हाम्रो एन्सरमा प्रुफ। यसरी लेख्दैसकेका छौँ। यसो गरेर लेखिसकेपछि तपाईले बुझ्न सक्नुहुनेछ। बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला। अब भने नेक्स्ट स्लाइडमा छ cos square A plus sin square A dot cos 2b बराबर cos square B plus sin square B dot cos 2b भनेर दिएको छ। हो, यसै गरेर दिइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, अब एलएचएसमा cos square A plus sin square A dot cos 2b। अब cos square A भनेको 1 माइनस sin square A हो है। अब sin square A भनेको नि सेमै लेख्यौँ, cos 2b नि सेमै लेख्यौँ। हामीले जस्ट फर्मुला लगाएको cos square A को फर्मुला लगाएको 1 माइनस sin square A। अब फेरि 1 माइनस sin square A लाई लस लगाएर अब के गर्यौँ हामीले 1 माइनस cos 2b मात्र बच्यो। हामीले 1 माइनस sin square A लाई साझा लगाएर 1 माइनस cos 2b मात्र बाँकी रह्यो। अब 1 minus sin square A dot 2 sin square B, जबकि 1 माइनस cos 2b भनेको के हो हाम्रो, के हो 2 sin square B हो। त्यसरी फर्मुला लगायो है, 1 minus sin square A into 2 sin square B लगायो। अब यो भनेको के हो, फेरि 1 साझा लगायौँ माइनस 2 sin square A, अब sin square B गर्यो, 2 sin square B गर्यो।
अब फेरि 1 माइनस फेरि 2 sin square a लाई पनि सूत्रमा लाने, 1 माइनस cos 2a, फेरि sin 2b जस्ताको तस्तै लाग्यो, sin square b जस्ताको तस्तै लाग्यो। अब फेरि अब के गरेको भन्दाखेरिमा जस सूत्रमा लागेको cos square b plus sin square b minus 1 minus cos 2a लास्टमा के छ sin square b छ। यसरी लेख्नु होला cos square b जस्ताको तस्तै sin square b जस्ता तस्तै लेख्यौँ भने अब दुईटा sin square b छन् त्यसलाई एउटा मात्र लेख्यौँ। अब के गरिदिउँ 1 माइनस 1 प्लस cos 2a भनेर लेखिदिउँ। अब फेरि यसरी cos square b लेखिदिउँ, sin square b र लास्टमा के बच्यो 1 1 कटिसकेपछि प्लस 1 र माइनस 1 कटिसकेपछि हाम्रो के भयो cos 2a मात्र बाँकी रह्यो। यसरी प्रुफ भयो, यसरी बुझ्न सक्नुहुनेछ। अर्को छ sin a sin 60 degree minus a sin 60 degree plus a बराबर 1/4 sin 3a भनेर प्रुभ गर्नुपर्ने हुन्छ यसरी। अब तपाईले यसमा बुझ्नुपर्ने हुन्छ कि सुरुमा sin a sin 60 degree minus a sin 60 degree plus a बराबर हामीले के निकाल्नु पर्ने हुन्छ 1/4 sin 3a भनेर निकाल्नु पर्ने हुन्छ। यसमा गर्दाखेरिमा sin a point dot 60 degree यसरी यो त क्वेसन नै भयो। अब यसमा हाफ भनेर थप्नु पर्ने हुन्छ, न्यू भनेको नयाँ कुरा थपेको 1/2 थपेको। अनि अब ब्राकेट गरेर cos 60 degree minus a minus a नै लेख्यौँ। अब यो भनेको के हो, जब तपाईले फर्मुलामा सक्नु sin a minus b sin a plus b को फर्मुला के छ त्यो सम्झिनु होला। यसरी यो फर्मुलामा लगेको है, cos a minus b cos a minus b minus a plus b minus cos a minus a फेरि a plus b, यसरी फर्मुलामा लगेको हो। अब फेरि half sin a cos 60 degree minus a minus 60 degree a यसरी माइनसलाई लेख्यौँ, फेरि पछाडि नि प्लसलाई लेख्यौँ है, प्लसलाई लेख्यौँ। अब यसरी लेखिसकेपछि half sin a cos 2a minus cos 120 degree भनेर लेख्यौँ। अब यति गरिसकेपछि के गरिदिउँ भन्दा cos 60 degree यो भनेकै cos 2a हो है। अब लास्टको भने cos 120 degree हो है। अब के यो 60 60 त कट्यो र a a बच्यो नि, जोड्दा 2a भयो। अब 16 16 जोड्दा कति भयो हाम्रो 120 भयो, यसरी आयो। अब फेरि half sin a cos 2a minus half sin bracket minus 1/2 भनेर लेख्यौँ। अब फेरि half of 4 1/4 2 sin a cos 2a plus 1/4 sin a भनेर यसरी लेख्यौँ। यसरी लेखिसकेपछि फेरि पनि हामीले के 1/4 लेख्यौँ। sin a भनेको 2 sin a भनेको के हो sin a plus 2a है plus sin a minus 2a गरेर यसरी लेख्यौँ र लास्टको जस्ताको तस्तै सारिदिएका छौँ। फेरि हामीले के गर्यौँ 1/4 sin, अब यो दुईटा जोड्दा 3a भयो माइनस 1/4 यसलाई अगाडि लेखिदिउँ र यसरी लेखिसकेपछि यो पनि यहीँ आयो। अब 1/4 sin 3a sin 3a लेख्यौँ। अब हेर्नुहोस् त एकचोटि यिन दुईटा हेर्नुहोस् त, एकचोटि यिन दुईटा हेर्नुहोस् त, यो माइनसमा छ यो प्लसमा छ भने काट्न पाइन्छ। यसरी काटिसकेपछि हाम्रो एन्सर आउँछ, यो एन्सर आयो, यो हाम्रो प्रुफ भयो। यसरी प्रुफ गर्न सकिन्छ, यसरी प्रमाणित भयो। यसरी यहाँ पनि लेखेको छ, यसरी बुझ्न सक्नुहुनेछ। अब भने अर्को छ 4 cos a cos 60 degree, यो नि सेम प्रश्न रहेको छ, यसमा चाहिँ cos 3a निकाल्नुपर्ने हुन्छ। हो यसो गरेर निकालिसकेपछि 4 cos a cos 60 degree minus a cos 60 degree plus a भनेर यसरी लेख्यौँ। अब फेरि 2 cos a है, अब यसरी ब्राकेटमा 2 cos 60 degree अब यति लेख्यौँ।
यसरी लेखिदिउँ, यसरी लेख्यौँ, 2 मात्र लेख्यौँ अगाडि। 2 कसरी लेख्यो? यहाँ कस कस छ, त्यही भएर 2 कस लेखेको, यहाँ 2 कस लेखेको, यहाँ कस कस भएर यसरी लेख्यौँ। अब फेरि फर्मुलामा लगेर अघिको जस्तै फर्मुलामा राखेर यसरी गरेका छौँ। यसरी गरिसकेपछि हामीले यसरी गर्ने। अब फेरि 2 कस ए ब्राकेटमा 260, यो अघि भने यहाँ चाहिँ घटेको थियो, ए मात्र थियो, कस ए मात्र थियो। अब भने यहाँ कस 120 प्लस थियो। अब यहाँ कस कति भयो? अब 60 60, हेर्नुहोस् त, एकचोटि प्लस माइनस छ, काट्यो। अब माइनस 2 ए भयो, किनकि माइनस माइनस जोडियो, माइनस के 2 ए भयो। अब फेरि 2 cos A bracket 1 minus 2, यो माइनसलाई अगाडि लेख्यौँ, प्लस कस 2 ए। अब फेरि minus cos A plus 2 cos A cos 2 A भनेर यसरी लेख्यौँ। कस 2 ए माइनसलाई अगाडि ल्याएर के गरिदिउँ, हाफलाई के माइनसलाई अगाडि ल्याएर cos A plus 2 cos A cos 2 A यसरी लेख्यौँ। अब फेरि माइनस कस एलाई लेख्यौँ। फेरि 2 कस ए भनेको के भन्दा 2 cos A cos 2 A भनेको के हो? Cos A plus B, cos A plus 2 A plus cos A minus 2 A भनेर लेख्यौँ। फेरि minus cos A plus cos 3 A, त्यो जोड्दा कस 3 ए भयो, यो गर्दा कस ए नै भयो। अब एकचोटि यो हेर्नुहोस्, यो हेर्नुहोस् त, माइनस प्लस छ, यसरी काटिदिनुहोस्। माइनस प्लसलाई के गरिदिने? काटिदिने यसरी हो। यसरी काटिसकेपछि बाँकी बच्यो हाम्रो के? कस 3 ए, यो भयो। अब माथि हेर्नुहोस् त, प्रुफ गर्ने के? कस 3 ए भन्यो। यसरी हाम्रो प्रुफ भयो, यसरी प्रुफ भयो। यसो गरेर तपाईँले बुझ्न सक्नुहुनेछ। यसै गरेर बुझ्न सकिन्छ कि यही थियो आजका न्युमेरिकलहरू। यस प्रकार मैले ओपिटी म्याथको कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। अझै यस्ता महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण हिसाबहरू आउने गर्छन्। अब भने यस्तै यस्तै इम्पोर्टेन्ट क्वेसन म्याथको, ओपिटी म्याथको, अरू जुनसुकै विषयको पनि यस्तै खाले प्रश्न ल्याउने गर्छु। अब त्यसैले तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।